भनिन्छ नि दर्शकबिन, मान्छेलाई त्यति बेला दशा लाग्छ। नरुनु दाइ, दाइ सम्हाल्नु आफूलाई। जब मान्छेसँग गोजीमा एक पैसा पनि हुँदैन अनि रोगले त्यो मान्छेलाई च्यापिराखेको हुन्छ, मृत्युसँग जुवारी खेलेर बाँचिराखेको हुन्छ, म कति बेला यो संसारबाट छोड्छु भनेर पीडै पीडामा भौतारिरहेको हुन्छ। गोजीमा उपचारका लागि त्यो मान्छेसँग पैसा नहुँदाको अवस्था, विडम्बना, परिस्थिति त्यो नहुनेलाई मात्र थाहा हुन्छ। यदि सम्पन्न हुनुहुन्थ्यो देवदाई भने, उहाँसँग पैसा थियो भने, उहाँका लागि उपचार गर्ने पैसा हातमा थियो भने यति बेला उहाँले कसैलाई गुहार्नु पर्ने थिएन होला। देखाइदिनु दाई, देख्न सक्नुहुन्छ यहाँ। हो, आज उहाँको दिशा यहीँबाट बाहिर निकालिन्छ। कति असहज छ, कस्तो अवस्थामा बाँच्नु परेको छ। बन्द गरिदिनु। हो, आज उपचारको अभावमा थला पर्नुभएका देवदाईको सहयोगको याचना स्वरूप हामी आएका छौँ। दर्शकवृन्द, यो भिडियो सबैसम्म पुगोस्, सबै मनकारी दातासम्म पुगोस्। त्यो दाताहरूको एक एक सहयोगले गर्दाखेरि देवदाईको नयाँ जिन्दगी पाउने आशामा तपाईँले मलम लगाइदिनुहोला।
पहिला त्यो पेट दुख्ने, त्यस पछाडि अचानक बमिट भयो, बमिट भए पछाडि अनि पेट सुन्ने, अनि जस डक्टरकोमा जाँदाखेरि, हस्पिटल जाँदाखेरि बायोप्सी गरेपछि क्यान्सर भन्नुभयो। त्यहाँबाट
भनेको के भनेको छ डाक्टरले?
डक्टरले त त्यही हो, अब अपरेसन गर्नुपर्छ, अपरेसन पछाडि सेकाइ गर्नु पऱ्यो, सेकाइ पछाडि पनि अब किडनी लाउनै बाँकी छ होइन, 7वटा मात्रै लागिसकेको छ, 5वटा बाँकी छ। त्यही हो, पैसा अब चाहिएको छ 12-13 लाख रुपियाँ जति फल्नु पाइयो। त्यस पछाडि
अहिलेसम्म कति खर्च गरिसक्नु?
अहिलेसम्म त गरेको 15-20 लाख रुपियाँ नै भयो।
सबै आफूसँग भएभरका सबै सम्पत्ति सकिसक्नु होला।
होइन, सबै सबै ब्याङ्कमा राखेर यताउता आफन्त माग्ने ठाउँमा नै मागेर अब चन्दै उठाएर अलिअलि भने सिधै विकल्पै नभएर जस अब चाहिँ हात फैलियो, कोही कोही बाध्यता भयो, के गर्नु।
लामो समयसम्म बाँचौँ भन्ने चाहना छ होइन, आफ्नै श्रीमतीसँगै होइन, आफ्ना छोराछोरीसँगै
हजुर।
उहाँहरूसँग बस्ने बाँच्ने रहर छ। तर पैसाले गर्दाखेरि, पैसा नहुँदाखेरि यो जिन्दगीबाट मैले बिदा लिनुपर्छ भन्ने पनि लाग्छ नि कहिलेकाहीँ।
त्यही त, त्यही त्यस्तो पनि सोचिरहेको छ, भएन विकल्पै भएन त अब होइन, ज्यानै जाने जस्तो पनि गर्नु पर्यो। अपरेसन चाहिँ उपाय होइन, अपरेसनै गर्न पाइएन भने त अब सम्भवै भएन।
अहिले दिशा यहीँबाट भइरहेको छ।
यहीँमा गाह्रो हुन्छ, यहीँबाट अब हरेक फोहोर हुन्छ, गन्ध हुन्छ, हरेक कुरा हुन्छ होइन, हुन्छ। अब यो ब्यागलाई नै पर्छ फेरि 1000 रुपियाँ, 3-4 दिनमा फेर्नुपर्छ, सम्भवै हुँदैन।
के भन्नुहुन्छ सहयोगी दाताहरूका लागि, के भन्नुहुन्छ जसले
लाग्यो रोग, मेरो दुइटै आँखामा क्यान्सर भएको छ। जे सक्दो जस नेपाली दाजुभाइले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
प्राणघातक रोगले उहाँलाई सताएको छ?
सताएको छ।
तपाईँ उहाँकी श्रीमती, आज पैसा नहुँदाको अवस्थामा उपचार गर्नका लागि कति कठिन हुँदो रहेछ दिदी?
कठिन हुन्छ नि, कहीँबाट यसो दबाई ल्याएर खाने पैसा हुँदैन, बेच्छु भन्ने केही छैन। अलिअलि भर्खर राख्दा पनि सबै बेची, अनि अलिअलि आफन्तबाट उठाउने तेल खाएर उपचार गरेको दाजुभाइहरूले सहयोग गरेर यतिन्जेलसम्म उपचार गर्यो। अब
तपाईँको उपचार सँगसँगै श्रीमान पनि थला पर्नुभयो अहिले होइन?
थला पर्नुभयो, श्रीमान थला पर्नुभयो, अनि फेरि एक्कासी नानी पनि बिरामी भयो।
एउटा श्रीमानलाई परेको होइन, एउटा श्रीमतीले हेर्न सक्दैन, अगाडिपट्टि थला परिरहेको अवस्था, अनि गोजीमा पैसा नहुँदाको अवस्था, अनि अस्पताल लाँदाखेरि गोजीमा पैसा नभएर उपचार गर्न नपाउँदाको अवस्था कस्तो हुँदो रहेछ दिदी?
धेरै पीडा हुन्छ।
कहिलेकाहीँ जिन्दगीमा गरिब हुनुको पीडा हामीलाई मात्र लेखेको रहेछ भन्ने अनुभूति हुँदैन?
हुन्छ। म जस्तो अभागी संसारमा कोही रहेन जस्तो लाग्छ मलाई आफै।
पैसा थियो भने त उपचार गर्न आज सम्भव हुन्थ्यो होला होइन?
अस्ति उपचार गरिसकेको थियो, यस्तो भएर बस्नै नि सक्ने।
पैसा नहुँदाखेरि भोलि श्रीमान पैसाकै अभावले गर्दाखेरि मृत्युको मुखमा पुग्नुपर्छ भन्ने पनि लाग्छ नि होइन?
के भन्नुहुन्छ यो भिडियो हेर्दै गर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जसले हेर्दै हुनुहुन्छ तपाईँको श्रीमानको यो अवस्था हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सहयोग गरिदिनु सबैले भएर मेरो श्रीमान बचाइदिनु। सबै देश विदेशमा भएका दिदीबहिनी दाजुभाइ अङ्कल आन्टीलाई भन्न चाहन्छु। देश विदेशमा भएका दिदीबहिनी दाजुभाइलाई मेरो श्रीमान बचाइदिनु भन्न चाहन्छु म। सँगै बस्ने रहेछ। अहिले भर्खर 40-41 वर्षको हुनुहुन्छ। हामी सबै आर्थिक कमजोर छ, बिरामी छौँ, नानी पनि बिरामी छ, श्रीमान त झन् अब यस्तो छ। सबैले भर बचाइदिनु, 1 रुपियाँ 2 रुपियाँ भए पनि सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।